बधाई छ तपाईँलाई।
धन्यवाद, सबैलाई बधाई।
कस्तो रह्यो त आजको खेल?
समग्रमा अब धेरै पछाडि होइन, हाम्रो चाहिँ लगभग जुन जुलाईबाट चाहिँ अब हाम्रो टिमको ट्रेनिङ चाहिँ खासै पनि भएको थिएन होइन, तैपनि अब एउटा एक्सपिरियन्सले प्लेयरहरूले चाहिँ राम्रो खेलेको छ सबैजनाले आफ्नो आफ्नो साइडबाट, र मिना पनि आएर झन् अलिकति स्ट्रङै भएको छ है। त्यो हिसाबले सबैले राम्रो गरेको छ, सबैले आफ्नो आफ्नो ठाउँबाट सबैले राम्रो गरेको छ।
यति एक्सपिरियन्स प्लेयरहरू थिए हामीसँग, तैपनि त्यहाँ धेरै ल्याकिङहरू देखिरहेको थियो। के कारण चाहिँ के होला त्यो?
यस्तो अब यो चाहिँ मैले अघि भने नि हाम्रो टिम ट्रेनिङ चाहिँ धेरै भएकै छैन होइन। अब एउटा अब यतिसम्म आज खेल्यो, अब हिजो अस्ति म्याचको एक दिन अगाडि राति बिहान 2 बजी आइपुगेको छ होइन, तै पनि यतिसम्म आएर त्यस्तो राम्रै खेल्यो सबैजनाले आफ्नो ठाउँबाट। अब हाम्रो अब बिस्तारै अब 4-5 दिन बाँकी छ, अब नेक्स्ट म्याचमा चाहिँ हामी केही सुधार्छौँ।
कोच, कतै यो पूजा राणा पनि इन्क्लुडेड भएको भन्ने कुरा सुनेको थियौँ हामीले एपिएफ टिममा, तर आज न टिम सिटमा न बेन्चमा थिए।
उनीहरूसँग हामीले खेलाउने भन्ने कुरा चाहिँ भएको हो होइन, तर अब टेक्निकल प्रब्लमले गर्दाखेरि उनीहरू चाहिँ खेल्न पाएनन्।
टेक्निकल प्रब्लम अलि इलाबोरेट गर्नु सक्नुहुन्छ?
त्यसलाई चाहिँ के भन्नु भने अब अन्डरस्ट्यान्डिङ दुईजनाको अलिकति नमिलेर हो हाम्रो र उहाँहरूको, त्यही हो।
पृथ्वी राई फरेन लिगमा खेलिराख्नु भएको छ लामो समयसम्म। लिगमा पनि टिम पृथ्वी राईमा काइन्ड अफ डिपेन्डेन्ट जस्तै देखिन्थ्यो मिडफिल्ड लाइनमा विशेष गरी। अहिले पृथ्वी राईको अभाव कतिको खट्केको छ?
यस्तो अब त्यो साम्बा प्रीति राईको त अब भनिहालेँ मैले, हाम्रो क्लबमा मात्र होइन इभन नेसनल टिममा पनि छ होइन। तैपनि उनीहरूको अल्टरनेटमा हाम्रो रेणुका र सरुले राम्रै खेलिरहेको छ आफ्नो ठाउँबाट। मिडफिल्डमा खासै त्यस्तो प्रब्लम मैले देखिनँ।
प्रत्यक्षा र मनमाया डिफेन्स लाइनमा छन् होइन, उनीहरू जस्ट नेसनल टिममा छन् तर डेब्यु गर्न अझै बाँकी छ, बट उनीहरूको प्रमिस कस्तो देख्नुहुन्छ पछि?
उनीहरूको कस्तो भने इमर्जिङ प्लेयर हो होइन, राम्रै गरिरहेको छ। अब आज पनि राम्रै खेल्यो आफ्नो ठाउँबाट होइन। अब अलिकति पनि हाम्रो त्यो ब्यालेन्स डिफेन्सिभमा चाहिँ अझै अलिकति हामीले काम गर्नै बाँकी नै छ अझै पनि, तैपनि उनीहरूले आफ्नो इन्डिभिजुअल्ली अब आफ्नो चाहिँ पर्फर्मेन्स राम्रै गरेको छ।
सो कोच, लास्ट टाइम मिना देवा चाहिँ पुलिसबाट हुँदा तपाईँकै टिमसँग झापा गोल्ड कपमा चाहिँ फाइनलमा विनिङ गोल तपाईँहरूलाई नै स्कोर गरेर पुलिसले ट्रफी जितेको थियो। सो तपाईँहरूले क्लबमा ल्याउँदै गर्दा चाहिँ आजको जुन एकदमै राम्रो पर्फर्मेन्स छ, सो यो एक्सपेक्टेसन थियो या कसरी लिइराख्नु भएको छ?
अब यस्तो हामीले चाहिँ ऊ पनि इमर्जिङ प्लेयर नै हो होइन, नेसनल टिममा भर्खर भर्खर डेब्यू गरिरहेछ। अब त्यो हिसाबले पनि लिगको पर्फर्मेन्स प्लस अरू मोफसलको गेमहरूको पर्फर्मेन्सले गर्दाखेरि चाहिँ हामीले अब हामीलाई चाहिँ एकजना स्ट्राइकिङ लाइनअपमा अलिक कमजोरै भएको भएर, कमजोर त नभनौँ अलिकति कमी देखेर हाम्रो उसमा लिएको हो, जस अहिले प्रुभै गरिहाल्यो होइन, राम्रै खेल्यो।
टिम जितको लागि चाहिँ कतिको विश्वस्त थियो?
हजुर,
टिम जितको लागि चाहिँ कतिको विश्वस्त थियो?
विश्वस्तै थियौँ हामी, किनकि अब भर्खर दुईवटा इन्टरनेसनल म्याच पनि खेलेर आएको थियो लास्ट टाइम इन्डोनेसिया र उसो चाइनिज टाइपेसँग होइन। हाम्रोमा अलिकति ल्याक भनेको चाहिँ अब टिम ट्रेनिङ चाहिँ अलिकति नभइरहेको भएर मात्र हो, नत्र टिममा त्यस्तो प्रब्लम चाहिँ छैन।
कोच, सविता राणा मगरको इन्जुरी अपडेट के छ?
ऊ चाहिँ मोस्ट प्रोबेबली यो थ्रु आउट the टुर्नामेन्टै खेल्न सक्दैन होला।